छोराछोरीको लागि भनेर म उठेको हुँ। सुरुवातमा उठ्दा उठ्दै सबै साथीहरू भेला गरेँ। भेला गर्दा गर्दा यस्तो महान मेरा योद्धा युवाहरू मैले प्राप्त गरेँ। म खुसीको, मेरो यो खुसीको कुरा भन्न नै कसरी सम्बोधन गर्नै सक्दिनँ म, है त। ल हाम्रो नातिनी बुहारी नि, अब यो मामा भएपछि अब छोरा नातिनी त्यस्तै हो है।
यस्तो भयो बाबा, हाम्रो चाहिँ अब जेठी नानाले सबै पहिला हेर्नुहुन्थ्यो हो घर व्यवहार।
हामी
हामी सानो सानो थियौँ, अनि म पनि विदेशतिर गएँ। विदेशबाट आएपछि बिमारी भयो क्या, उसको भाइ छ सानो, त्यो भाइ जन्मेपछि गयो क्या उहाँ चाहिँ, त्यस्तो भयो।
ज्यू,
अनि उनीहरू मसिनो थियो, दुःखले हुर्केको नि, यस्तै छ बाबा।
हजुर हजुर, एकदम ठिक। अब यस्तो गर्दै हुनुहुन्छ, आशिक लागोस्, माङसँग सधैँ रहनु। म सधैँ भन्ने गर्छु, देख्दै नदेखिने, भेट्दै नभेटिने, उभिना चाहिँ एकैछिन नबाँचिने हुनुहुन्छ।
हुन्छ नाना, बस्नुहोस्।
उहाँलाई सम्झेपछि, सम्बोधन गरेपछि हामी सबै पुग्छ, सबै पुग्छ हामीलाई। ल खुसी लाग्यो। ल नानी विनोदजी, नानी खुसी लाग्यो, खुसी लाग्यो।
ल केही भन्नु है बाबाहरूले, केही भन्नु।
सधैँ खुसी रहने बुहारी, खुसी रहने, ईश्वरसँग रहने अनि त्यागी भन्ने शक्ति पाएको।
आउनुभयो, धन्यवाद। चर्को स्वरमा बाबालाई सुन्नु।
छिन छिनमा हामीले चाहिँ के अरे अमृतमय भित्र घुस्नु थाल्छ। अमृतमय भित्र घुस्नु थालेपछि आज भन्दै भोलि भन्दै हामी राम्रो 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 हुन्छौँ र असल बन्छौँ। अब उहाँहरू त पछि त मेरो उमेरमा त उहाँहरू त देवता बन्छन् पक्कै। यो सबै त्यस्तो गरियो भने देउते बन्छौँ। ल मेरो कुरा यस्तै हो, टुक्रा टुक्री।
अनि तपाईँहरू अब त्यही त आइदिनु भयो, धन्यवाद, घुमिदिनु भयो।
हजुर हजुर। ल हिजोदेखि धावन्ते गर्नुभयो, मामाले खटाएको पनि होला है, धावन्ते गर्नुभयो।
कोपा भन्दा हाम्रो त हाम्रो बाबा भन्दा पनि कोपा भन्दा पनि जेठो छ। यहाँ बस मैला।
बाक्सिला के अरे बुधबारे।
होइन, त्यहाँ के दामथला कि के भन्दो रहेछ नि, ठाउँको नाम दामथला अरे।
ए त्यहाँ धेरै म पहिला आजभन्दा 20 वर्ष, 23 वर्ष पहिला त्यहाँ धेरै डुल्थेँ, धेरै डुल्थेँ, धेरै डुल्थेँ।
ए ऐसेली खर्कको त यहाँ माथि पनि एकजना बुहारी कोलु प्रेम दाइ, बाबा आउनु भएको छ, जुद्धसिंह बाबा।
छ अरे, के अरे नानीले भन्दै हुनुहुन्थ्यो, माले भन्दै हुनुहुन्थ्यो। हजुर बिचरा, ल ल खुसी लाग्यो, खुसी लाग्यो।
ल ल, टाढोबाट यहाँ आइदिनु भयो।
हजुर
ल यहाँनिर हाम्रो घरकोमा।
प्रथम दर्शन भेट पाएँ।
हजुर
त्यो दिन मैले चाहिँ माछा मासु जाँड रक्सी चुरोट बेडी खैनी सबै त्यागेँ।
हजुर,
त्यो त्यागेपछि म अर्कै मान्छे बनेँ र अहिले ठिकै छु।
हजुर, हतार
अहिले मेरो साथीहरू चाहिँ मसँग जन्मेको साथी चाहिँ लोहोरो टेकेर हिँड्दैछ, म लोहोरो परेको छैन। तर भन्ने म बलियो भएको त होइन है।
हो नि। अनि होइन तपाईँ त
किन त भन्दा एउटा
हजुर
त्यागीले हामी असल मान्छे बन्दा रहेछौँ, असल सोच विचार आउँदो रहेछ भन्ने मैले आफैले अनुभव गरेँ।
हजुर
त्यहाँसम्म चाहिँ मैले मुक्ताली चिम गरेँ। मैले धामी बिजुवा ओझा फेदामा साम्बा देवारी टाकटुक गरेर लिएर साई बाबादेखि लिएर साधु सन्त जसपनि पन्त कवि पन्त सबै मसँग बाइबल छ, कुरान छ, त्रिपिटक छ, ऋग्वेद छ, सबै थुपारेको छु मैले, 7वटा बक्समा थुपारेको छु होइन। तर मैले त्यो पढ्नु परेन, मागुर फाल्नेको कुराले मलाई पुगेको। अनि मागुर फाल्नेको कुरा बुझेपछि उसले चाहिँ त्यागी, तिमीहरू चाहिँ ईश्वरको सन्तान हौ, तिमीहरू अवश्य चिज खाने होइनौ, तिमीहरू ज्ञानी सन्तान, उनी ईश्वरको सन्तान हौ, ज्ञानी हौ भनेपछि सक्यो कुरा। त्यसमा नै म चुर्लुम्म डुबेपछि गुरु हजुर बनाउनु र गुरु हजुरसँग हिँड्नु म पाएँ र अहिले हामी धेरै पनि भएका छौँ। अनि यो गौरव छ, खुसी छु।
हजुर।
र अब हजुरको माइत चाहिँ के अरे खोटाङ दिक्तेल भयो अथवा के अरे बाक्सिला
खोटाङ।
बाक्सिला।
होइन, बाक्सिलादेखि ओर्लो गाउँ चाहिँ मेरो ससुराली हो। म मेरो पनि तपाईँ दुमी होला होइन, दुमी, म पनि दुमी, मेरो श्रीमती पनि दुमी, के अरे हमरुङचु हो, हमरुङचु हो।
त्यही त हिजो कुरा हो। हजुर। हमलुङहरू। हमलुङहरू रहेछ, हिजै थाहा पाइसकेँ मैले।
मेरो आमा पनि रिप्लाचु हो, मेरो आमा चाहिँ खरबारी, मेरो खरबारी चाहिँ मेरो माउलो, ससर्का चाहिँ मेरो ससुराली।
ए खरबारी।
तर पहिला ससुराली जाँदाखेरि म त जेठा ज्वाइँ परेँ, अनि राँगा ढङ्गै ढाल्थ्यो, सुँगुर त कति कति, कुखुराको त कुरै नगरौँ। अनि एक समयमा चाहिँ 34 घर डुले, 39 जनाले डुलाएँ मैले जेठा ज्वाइँ भनेर।
ए
गाउँैमा जानुपर्ने, अनि मातेर भरे त कोही चाहिँ यो टुटुल्को भएर बाँसघारी, कोही चाहिँ मातेर घुँडा ठुल्केर तल कहाँ, त्यसो हुँदै हुँदै हुन्थ्यो। पछि म हेर्ने पातमा गएर मैले त्यागी भएपछि त सबै डेढे आँखालाई हेरेँ, डेढे आँखाले हेरेँ। अनि र पनि म मेरो ससुराली हो नि त, 7 पुस्ता मानी खाने हो नि, गरिब बसेँ।
हजुर
अनि कति साला कति सालीहरूलाई चाहिँ मेरो हातमा ल्याउनु सकेँ र उनीहरू त्यागी छन्, कति चाहिँ त्यागी छन्, कति चाहिँ त्यस्तै छन् र त्यो काम व्यवहारले देखाउँछ।
हजुर।
ल अब जति कुरा गर्नु त्यस्तै छ, खुसी लाग्यो।
ल ल, खुसी लाग्यो ल।
हिजो पनि हामी बोल्यौँ नानी होइन, आज लु निस्कनु भनेर चाहिँ आयो।
अनि त त्यही त चिया खाएर जानु है।
अब जे भनौँ न, ऊ अब उहाँको उहाँ तपाईँहरूको ज्वाइँ नानी भनौँ न होइन, छोरी
हजुर हजुर
हजुर हजुर
ज्वाइँ
हजुर
हजुर हजुर।
जस्तो है, तर जे हो हामी यात्री असल छौँ है त।
हजुर हजुर हजुर।
ल भन्दै म
जे जसै होस्, कुकुर आउँदाखेरि पनि बाबुमती हाम्रो चाहिँ।
एकदम एकदम एकदम। अब खोटाङ्गे भयो तपाईँको माइती भइगयो होइन, खोटाङ्गे भयो चाहिँ चेली चेली भइगयो।
तपाईँहरू त अब हो,
चेली भइगयो।
अनि फेरि अर्को नि, चेली र माइतीको सम्बन्ध अमर रहेछ नि हुन्छ है फेरि।
तपाईँहरू अब
यो चाहिँ मागुर फाल्नबाट मैले सिकेको।
हुनुपर्छ हुनुपर्छ।
होइन,
मागुर फाल्नको चाहिँ चेली र चेलीको माइती पाहुना ठुलो पाहुना, माइतीको ठुलो चेली पाहुना भनेको छ। त्योभन्दा अर्को छैन है भनेको छ।
हजुर,
र चेली र माइतीको सम्बन्ध अमर रहेछ नि।
यसो अब तपाईँहरू
अत्यन्तै राम्रो कुरा।
हजुर।
यात्री होइन, अब
अनि हजुर अलिक मैले सुने हजुर नेताजी पनि हुनुहुँदो रहेछ।
नेतालाई के भन्नु, अब तपाईँहरूको जे होस् खोटाङ्गेको इज्जत चाहिँ यसो धान्दै छु, अहिलेसम्म चाहिँ धान्न कोसिस गर्दैछु।
ज्यू ज्यू ज्यू
अब खोटाङ्गेको इज्जत अब त्यो धानिन्छ धान्दैन त्यो त परको कुरा हो, भोलि पर्सि होइन। अब अझै पनि अझै बाँचिन्छ होला 20-25 वर्ष होइन, धेरै भनेको त्यतिन्जेल धान्छ धान्दैन।
हजुर हजुर
त्यही पनि अब यात्रीहरूलाई चाहिँ मेरो अत्यन्तै सम्मान छ, किनभने हाम्रो यहाँनिर धेरै हुनुहुन्छ। अब अहिले पनि विवादमा लागेको हाम्रो युवा अब उहाँ यादव भाइ होइन, अब हुनुहुन्छ, अरू पनि हुनुहुन्थ्यो होइन, अहिले के गर्दै हुनुहुन्छ त्यो त थाहा भएन।
ज्यू ज्यू
त्यही पनि यात्रीहरूलाई हामीले तपाईँहरूको यात्रामा पछि पछि लागेर साथ दिन नसके पनि हाम्रो यात्रीहरूप्रति चाहिँ एकदम सम्मान छ।
एकदम
हामीले गर्ने सहयोग सक्ने सहयोग भनेको एकदमै छ, किनभने हामी चाहिँ पुरानै कल्चरमै छौँ अहिलेसम्म भन्नुपर्छ।
हजुर हजुर
किनभने हामीले माछा मासु त्याग्न सकेको छैनौँ, अब तपाईँहरू जति हामीले त्याग गर्न सकेको छैनौँ होइन।
ज्यू ज्यू। अब एकैचोटि सकिँदैन, बिस्तारै बिस्तारै।
होइन त्यो सकिन्छ, गर्नु चाहिँ सकिन्छ, तर आफ्नो पारिवारिक हुन्छ होइन।
हजुर
अब गार्जेनहरूको कुरालाई सुन्नुपर्छ, बाबुआमा हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ होइन, उहाँहरूको कुरा सबै कुरा सुनेर अब म त्यागी हुन्छु यात्री हुन्छु भन्नु भन्दैमा परिवारमा विचलन लिएर त हुनु भएन नि त।
हजुर हजुर
त्यही कुराले गर्दाखेरि अब हामी जे होस् तपाईँहरूको यात्रामा हामी सहयात्री नै हो, तर जे होस् हामीले पूर्ण रूपले अब होइन अब समय दिन नसकेको होला। अब तपाईँहरूको आध्यात्मिक यात्रामा हामीले साथ दिन त जे मनले चाहिँ दिएको छ, जे होस् हामीलाई पनि भगवान् हुनुहुन्छ भनेदेखि यिनीहरू पनि हामीलाई साथ दिने हो भन्ने चाहिँ महसुस गर्नुभएको छ भगवान्ले।
एकदम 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 एकदम
अब मानवीय हिसाबले त नदेखिएला त्यो कुरा, त्यही पनि यात्राको हिसाबमा भगवान् कहीँ हुनुहुन्छ भने चाहिँ अब यात्रीहरू सही हो, यात्रीहरूले राम्रो काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मात्रै हामीले होइन महसुस गरेको छौँ। मेरो श्रीमानले पनि यो यात्रीको विषयमा पहिला हाम्रो खोटाङमा पनि धेरै हुनुहुन्थ्यो होइन उहाँहरू, तर मेरो चाहिँ उता माइतीमा पनि अब जस कुरा नै मान्नुहुन्छ। अब जाँडरक्सी चाहिँ मेरो बाबाआमाले खानुहुन्न है, यात्री होइन भने पनि जाँडरक्सी चाहिँ पूर्ण परित्यागै हो मेरो बाबाआमा।
एकदम राम्रो।
म यात्रीले मात्रै जाँडरक्सी छोड्छ भन्ने कुरा भन्दा पनि जाँडरक्सी छोड्न चाहिँ अहिलेसम्म उहाँहरू यात्रामा त्यत्रो, हाम्रो दाईहरू यात्रामा त्यत्रो धेरै होइन कार्यक्रममा हिँड्नुहुन्न भने पनि उहाँहरू जाँड मासु मांस नखाने हाम्रो दाजु हुनुहुन्छ यहाँनिर। अब मेरो श्रीमान पनि जे होस् धेरै युट्युब धेरै च्याउहरू छ क्या मेरोमा, जे होस् ल्यापटपमा, उहाँको ल्यापटपमा गुरु हजुरको धेरै प्रोग्रामहरू थियो क्या दाजु पहिला पनि।
हजुर हजुर हजुर
म फलोअप धेरै गर्नुहुन्थ्यो रहेछ, अनि मैले जे होस् धेरै हेरेको छु।
म धेरै फलोअप गरेको विदेशमा हुँदाखेरि चाहिँ, तर पारिवारिक भइसक्दाखेरि सिङ्गल भने चाहिँ सकिने रहेछ। पारिवारिक भएपछि केही कुराहरू तर हामीले प्रत्यक्ष रूपमा छैन, तर अप्रत्यक्ष रूपमा चाहिँ हामीले मनन गरेको कुरा हो।
होइन, बिस्तारै त्यो पनि सम्भव छ अब बिस्तारै
एकदम हजुर
र
त्यो त्याग्न पनि सकिन्छ फेरि, जाँडरक्सी माछा मासु भन्ने कुरा त्याग्नलाई कुनै अप्ठ्यारो कुरा नै होइन, एकदमै सक्छौँ।
ठुलो कुरो होइन।
अब त्यो हत्या हिंसा गर्नु हुँदैन भन्ने कुरा पहिला म जे होस् पढाइकै सिलसिलामा हुँदो मोरङतिर बस्थेँ, त्यो बेला कस्तो थियो भने नि अब उहाँहरू आउँदा गरी कुरा गरिहालौँ न, माथिल्लो घर चाहिँ यात्री बस्नुहुन्थ्यो क्या, जे होस् हेगुनी पासमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
माछा मासु जाँडरक्सी नखाए पनि हामी बाँच्न सकिन्छ, त्यत्रो ठुलो कुरो होइन।
उहाँहरूले चाहिँ माछा मासु चाहिँ खाने, तर मैले जहिले गएर काटिदिनु पर्ने क्या, म जहिले गएर काटिदिन्थेँ। एक दिन गएर हाँस काटेँ मैले सम्झेँ मनमा नै उहाँहरू चाहिँ खानुहुन्छ, म चाहिँ हत्यारा बन्नुपर्ने जे होस् सम्झिन्थेँ।
अनि एक दिन चाहिँ कस्तो भयो सपनामा क्या, कस्तो अब मैले त्यो परिकल्पनै गरेको थिइनँ। त्यो दिन चाहिँ मैले सम्झेको पनि थिइनँ। गुरु हजुर त मैले विपनामा त के फोटोमा पनि देखेको थिइनँ त्यो बेला है। सपनामा कस्तो देखेँ भने नि मैले त्यो कुरा दाजुलाई त मैले भनेको थिइनँ होला, सन्तोषलाई चाहिँ मैले भनेको छु।
भन्नुभएको छ।
रुखमा गुरु हजुर चाहिँ रहेछ, हुनुहुँदो रहेछ, त्यो यस्तो लाएको हुँदो रहेछ नि त, उहाँको त टोपी सोपी कस्तो झिलझिल यस्तो तारा सारा भएको हुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने किन तैँले हत्या गर्छस् भन्नुभयो क्या। हुनु त हेभेन्ली पात्रो घरमा म गएर मासु काट्ने होइन, उहाँहरू खाने, पक्कै पनि त्यो दोष त उहाँहरू खानेलाई पनि अलि त लाग्नु, तर बढी चाहिँ अब उनीहरू नकाट्ने भएपछि नखाने भएपछि त नकाटेको भए पनि हुन्थ्यो नि त। मलाई काट्नु लाउनु भयो, उहाँहरू चाहिँ विश्वकर्मा हुनुहुन्छ, अझै पनि मलाई उहाँहरूको परिवार चाहिँ याद छ, घर पनि याद छ, तर नाम चाहिँ मैले बिर्सेँ क्या। त्यसो भनेपछि त्यो दिनदेखि मैले त्यो काट्नुहरू चाहिँ छोडेँ क्या दाजु।
सपना देखेपछि
अहिलेसम्म पनि म त्यो काट्न चाहिँ पटक्कै गरिनँ। त्यो दिनदेखि मैले चट्टै नै छोडेको छु। त्यो यो दोष चाहिँ मलाई पनि रहेछ है, किनभने उहाँहरू मासु त खानुहुन्छ, तर काट्ने बेलामा म जतिवटा पाहुना आए पनि मै जानुपर्ने, जे गरे पनि मै जानुपर्ने भनेपछि उहाँहरूले यो चाहिँ यस गुरु हजुर त हुनुहुन्छ कि क्या हो साथीहरू भन्छन् भनेर त्यो दिनदेखि काट्न आजसम्म मैले यस 11-12 वर्ष हो होइन, हत्या भनेको चाहिँ पटक्कै गरेको छैन, गरेकै छुइनँ मैले। किन त्यो चाहिँ मैले अरूलाई माइती गाउँकोलाई पनि सेयर गरेको छु, हाम्रो अङ्कलहरूलाई मैले यस्तो यस्तो गर्थेँ, मैले काटमार गर्थेँ भनेर यसो गरेको।
हजुर हजुर।
अनि मलाई गुरु हजुर भनेर, म गुरु हजुर हो, तैँले किन त्यो काटिस् भनेर भन्नुभयो। म हाँस काटेको दिन मैले धेरैवटा कुखुराहरू काटेँ, तर हाँस काटेको दिन त्यसो भनेपछि मैले त्यो काम चाहिँ चट्टै छोडेँ भनेर अहिलेसम्म चाहिँ काटेकै छुइनँ क्या मैले। तर खाना छोडेको छुइनँ, खाना नछोडे पनि हामीले तपाईँहरूको आध्यात्मिक यात्रालाई चाहिँ कहिले अपमानजनक तरिकाले चाहिँ हेरेको छैन।
अनि यस्तै हुनुहुन्छ। 20 वर्ष अगाडि पनि तपाईँलाई यस्तै देखेको थिएँ बाबालाई।
त्यो छ क्या, त्यहाँ छ नि, त्यो देख्दै नदेखिने भेट्दै नभेटिनेले मान्यो भने नि त्यस्तो भइहाल्छ रहेछ।
हजुर हजुर हजुर। ए ल ल ल ल, होइन भेट भएको कि यहाँसँग हाम्रो
अनि त्यस्तो हुँदो रहेछ क्या।
ल ल ल
20-22 वर्ष।
बाई बाई छोरी, बाई गर्नु।
धारा नआउनु खाओस् फेरि पनि।
हुन्छ, बाई बाई।
Bye bye.
ल अब लक्ष्मी बाबालाई त एक तिनहरू प्राङ्गुहरू देखाउँ है।
हजुर। अब खोइ।
उयो भाइलाई
माइला बाई बाई। माइला भन्दै हुनुहुन्थ्यो प्रवीण सरले, माइला भन्नुहुँदै थियो।
ल है इम्सा गाउँ छोडी है हजुर। अब
इम्सा गाउँ छोडियो है, इम्सा गाउँ।
मामा, हजुरको मोबाइल कता छ? मेरो ब्यागै यहाँ बोकेको छु।
इम्सा गाउँहरू छोडियो है, इम्सा गाउँहरू।
हजुरको चस्मा? चस्मा त खोइ उता
बाबा
प्राङबुङ चाहिँ हो यो डाँडा।
ए
स्कुल स्कुल स्कुल।
देखाउनु है। बाबालाई
हजुर, यो डाँडा यो।
राम्रो राम्रो ठाउँ छ।
हजुर।
डाँडा
धुलधुवा सर, दुईमा रहेछ गाडी।
कस्तो चढेन हो, चढेन त हौ गाडी त।
दुईमा चढ्दैन नि सर। इन्डिकेटर पनि अफ गरिदिनुहोस्।
अलिक म पुरानो भइसक्यो गाडी।
निकै भयो होला नि त नचलाएको। अनि दिकुले ड्राइभिङ गर्छ त छोरा अहिले।
यो खेदोक भन्छ, त्यो खेदोक माथि
प्राङबुङ देख्नुभयो खाइसु, प्राङबुङ। प्राङबुङ होइन नि फेरि प्राङबुङ अरे।
प्राङबुङ खेदोक यो जोन्दाको कता हो?
प्राङबुङ।
पारी।
ए जन्दाको पनि यतै हो।